यस्तो पेसा हो जसले बाँकी सबै पेसालाई जन्म दिन्छ, अज्ञात। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सम्झिना श्रेष्ठ। यो कार्यक्रम साप्ताहिक रूपमा यसै समयमा यहाँहरूमाझ प्रस्तुत गर्ने गरेका छौँ। आज हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 5 फोस्रेटारमा रहेको श्री जनज्योति माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालय देशभर नै उत्कृष्ट नमुना सामुदायिक विद्यालय बन्न सफल भएको छ। आजको कार्यक्रममा हामी यस विद्यालयले शिक्षामा अपनाएको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्नेछौँ। पढाइलाई सिपसँग, सिपलाई उत्पादनसँग जोड्ने मूल नाराका साथ स्थापना भएको सामुदायिक शैक्षिक संस्था हो श्री जनज्योति माध्यमिक विद्यालय। विक्रमसम्म 2028 सालमा स्थापना भएको यो विद्यालय सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 5 फोस्रेटारमा अवस्थित छ। शिशु कक्षादेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा 2061 सालदेखि बौद्धिक अपाङ्गताको स्रोत कक्षा पनि सञ्चालन भइरहेको छ। त्यसमा 25 जना बालबालिकाहरू रहेका छन्। विद्यालयले आफ्ना शिक्षक, अभिभावक र विद्यार्थीलाई विशेष प्राथमिकतामा राखेको छ।
यो जनज्योति माध्यमिक विद्यालय चाहिँ हाम्रो एउटा सामुदायिक विद्यालयभित्रको देशकै उत्कृष्ट विद्यालय हो र हामी चाहिँ यो विद्यालयप्रति डिभोटेड हुने र हाम्रा अभिभावक, हाम्रा विद्यार्थी र हाम्रो टिचर स्टाफ चाहिँ र हामीले काम गर्ने संस्थालाई चाहिँ हामी शिरमा राखेर काम गर्छौँ। हाम्रोमा टेक्निकल र जेनरल गरेर दुईटा सेक्टरमा पढाइ हुन्छ अनि बौद्धिक अपाङ्गताको स्रोत कक्षा गरेर तीनवटा सेक्टरमा कार्यक्रम चल्छ हाम्रोमा। बौद्धिक अपाङ्गतातर्फ हाम्रो 2061 सालदेखि निरन्तर स्रोत कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा 25 जना बालबालिकाहरू हुनुहुन्छ। अब केही चाहिँ अति तीव्र बौद्धिक अपाङ्गको चाहिँ हामी होम भिजिटमा जान्छौँ र अरूलाई चाहिँ हामी दिवा सत्रमा व्यवस्थापन गर्छौँ।
जनज्योति माध्यमिक विद्यालयले कक्षा 11 र 12 मा प्राविधिक र साधारण दुई विषय अध्यापन गराइरहेको छ। साधारण धारतर्फ विशेष गरी 11 र 12 मा शिक्षा, व्यवस्थापन, विज्ञान, कानुन समूहका विषयहरू र प्राविधिक धारतर्फ 18 महिने जेटिए, 18 महिने भेटनरी र 3 वर्षे आईएससी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विशेष गरी शिक्षालाई प्रयोगात्मक विधि, आईसीटी को प्रयोग, समय समयमा शैक्षिक अवलोकन भ्रमणको व्यवस्था हुँदा विद्यार्थी आफ्नो अध्ययनप्रति र विद्यालय आउन एकदमै उत्साहित हुन्छन्। जसमध्ये एउटा प्रमाण हो सामुदायिक विद्यालयमा दैनिक 95% विद्यार्थीको उपस्थिति। यस विद्यालयमा अहिले 1700 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेका छन्।
मेरो चाहिँ दुईटा बच्चाहरू छ, एउटा अपाङ्ग छ, एउटा राम्रो छ, जम्लिया हुन्। अनि त्यो अपाङ्गको पनि क्लास हाम्रो चाहिँ यहाँ 61 सालदेखि नै सुरु भएको र 74 सालदेखि त्यसलाई चाहिँ बौद्धिक अपाङ्गता भनेर चाहिँ परिभाषित गरे हुनाले मेरो बौद्धिक अपाङ्गता भएको बच्चा पनि छ। अनि उनीहरू दुईटैलाई पढ्न सहज पनि हुन्छ र हाम्रो निजी विद्यालयहरूको भन्दाखेरि उत्कृष्ट पढाइ पनि छ।
आधुनिक कम्प्युटर ल्याब, पुस्तकालय, खेल्नका लागि पर्याप्त मैदान, पिउनका लागि शुद्ध पानी, सिन्धुली जिल्लामै एकमात्र पहिलो गणित प्रयोगशाला यस विद्यालयमा रहेको छ। धेरै विद्यार्थीलाई गणित विषय अध्ययन गर्न निकै गाह्रो भइरहेको हुन्छ। गणितलाई प्रयोगशालाको माध्यमबाट रमाइलो र बुझ्ने तरिकाबाट अध्यापन गराइनु विद्यालयको छुट्टै विशेषता बनेको छ। विद्यालयले यता प्राविधिक विषय अन्तर्गत विद्यार्थीलाई शिक्षालाई बढीभन्दा बढी प्रयोगात्मक र जीवनोपयोगी बनाएको छ।
हाम्रो चाहिँ यो कृषि भनेको एउटा प्राविधिक विषय भएको कारणले गर्दाखेरि सैद्धान्तिकका साथसाथै व्यवहारिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र हाम्रो चाहिँ दैनिक रूपमा 2:45 सम्म चाहिँ 5वटा क्लास हुन्छ र त्यस पछाडि हाम्रो चाहिँ फिल्डमा ल्याउँछौँ र फिल्डमा चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ विद्यार्थीहरूलाई ग्रुप डिभिजन गराएर र साथसाथै कुन ग्रुपलाई चाहिँ कुन प्लट भनेर पनि छुट्याउँछौँ र प्रत्येक ग्रुपलाई चाहिँ एउटा टिम लिडरको रूपमा एउटा शिक्षकलाई पनि हामीले चाहिँ त्यसरी तोकेर यसरी दैनिक रूपमा चाहिँ फिल्ड एक्टिभिटिजहरू चाहिँ हुने गर्छ।
जनज्योति माध्यमिक विद्यालयले सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाभित्रको सामुदायिक विद्यालय मध्येको लगातार 3 वर्षदेखि उत्कृष्ट सिकाइ उपलब्धिमा पर्न सफल भएको छ। जसकारण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यक्रम अन्तर्गत 2 लाख रुपैयाँ प्रोत्साहन अनुदान प्राप्त गरेको छ। विद्यालयको सिकाइ उपलब्धि 69.7% रहेको विद्यालयको दावी छ।
कमलामाई नगरपालिका, सिन्धुली जिल्ला कमलामाई नगरपालिकाभित्रको सामुदायिक विद्यालय मध्येको लगातार 3 वर्षदेखि हामी उत्कृष्ट सिकाइ उपलब्धिमा छौँ। अनि यो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको कार्यक्रम अन्तर्गत यो 2 लाख रुपियाँ चाहिँ प्रोत्साहन अनुदान भन्ने हुन्छ नगरपालिकाभरि उत्कृष्ट सिकाइ उपलब्धि भएका विद्यालयहरूलाई। त्यो चाहिँ हामी लगातार 3 वर्षदेखि हामी नै लिन सफल भइरहेका छौँ सिकाइ उपलब्धिमा। त्यसै गरी उपलब्धि अब हाम्रो उत्पादित जनशक्ति चाहिँ प्राविधिकतर्फको 65% रोजगारमा छ, अनि 30% जस्तो फर्दर स्टडीमा छ, अनि अरू बाँकी रहेको 1-2% मात्रै हाम्रो बाहिर होला, अरू रोजगारीमा छन् भने जेनरलतर्फ चाहिँ हाम्रो फर्दर स्टडीमा गएर लोकसेवा पास गर्ने, उपसचिवसम्म हुने डाक्टर 8-10 जना डाक्टर पनि हुनुहुन्छ हाम्रै उत्पादन।
पढाइलाई सिपसँग, सिपलाई उत्पादनसँग जोड्ने विद्यालयको मूल नारा अन्तर्गत जनज्योति माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्दै आएको छ। विद्यार्थीलाई समूह विभाजन गरेर कार्यक्रममा सहभागी गराउने विद्यालयको लगानी उत्पादनबाट आएको 50% नाफा विद्यार्थीले पाउने हुँदा पनि अध्ययनप्रति यहाँका विद्यार्थी निकै उत्साहित देखिन्छन्।
अरू विद्यालयभन्दा यस विद्यालयमा चाहिँ एउटा पढ्दै कमाउँदै भन्ने प्रोग्राम छ हैन, जसबाट चाहिँ हामीलाई यहाँ तिर्न पर्ने फी पनि यहाँ पढ्दै कमाउँदै हामीले सिक्दै एकतर्फबाट हामी सिकिरहेको हुन्छ भनेदेखि अर्कोतर्फबाट हामी कमाइरहेको हुन्छ नि। अनि त्यसपछि हामीलाई यहाँनिर फीहरू तिर्न पनि सहज भयो हैन। त्यसपछि हामीलाई काम गर्नको लागि एउटा क्लासमा पनि ग्रुप डिभाइडेड गरिदिनु भएको छ, जस कारणले चाहिँ हामीलाई प्र्याक्टिकल गर्नलाई झन् एकदम जाँगर आउँछ हैन। छुट्टा छुट्टै ग्रुप बनाइदिनु भएको छ। हाम्रो चाहिँ 4वटा ग्रुप छ हाम्रो क्लासबाट। त्यसै गरी अरू क्लासहरूमा पनि त्यस्तै गरी ग्रुप बनाइदिनु भएको छ, जसले गर्दा चाहिँ हामीलाई एकदम सजिलो भएको छ काम गर्नको लागि।
विद्यालय चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ दक्ष, अनुभवी र प्राज्ञ टिचरहरूले यहाँ अध्यापन गराउनुहुन्छ र यस विद्यालय चाहिँ अरूभन्दा अलिक फरक किसिमको छ। यसमा चाहिँ अभिभावक, विद्यार्थी, शिक्षकहरूबीच त्रिपक्षीय अन्योन्याश्रित सम्बन्ध पनि कायम भएको छ। यसमा चाहिँ अभिभावक, शिक्षक, विद्यार्थीहरूबीच छलफल अन्तर्क्रियाहरू हुने गर्छ र प्राप्त सुझावहरूको चाहिँ त्यो कार्यान्वयन हुने गरेको छ पारदर्शी रूपले।
शिक्षण पेसाप्रति जिम्मेवार प्रविधि मैत्री दक्ष शिक्षक समूह, शैक्षिक सामग्रीको अत्याधिक प्रयोगले पनि विद्यालयको नामलाई सफल बनाएको छ। आफ्ना शिक्षक समूहलाई थप प्रोत्साहित गर्न वार्षिक रूपमा प्रशंसा र पुरस्कारको समेत विद्यालयले व्यवस्था गरेको छ। विद्यालय परिवारको मेहनतले आज विद्यालय भौतिक संरचना, विद्यार्थीको संख्यामा वृद्धि र अभिभावकको मन जित्न सफल भएको छ।
त्यो समय पनि बच्चाहरू चाहिँ अलिक कम थिए। अहिले लगभग 1700 बच्चाहरू यहाँ अध्ययन गर्छन् र यहाँ अपाङ्गता भएका बच्चाहरू, बौद्धिक अपाङ्ग बच्चाहरू पनि अध्ययन गर्छन्। 23 जना बच्चाहरू अपाङ्ग पढिरहेका छन्। त्यसले गर्दाखेरि त्यो बेलाको समय र अहिलेको समय त बच्चाहरूले लिप्नु पर्ने अनि दसैँ तिहार आउँदाखेरि लिपेर, माटो लिपेर जान्थे, भुइँ लिप्नु पर्थ्यो अनि कोठा पुग्दैन थियो, बाहिरै पढाइन्थ्यो, कहीँ रुखको फेदमा पढाइन्थ्यो। यस्तो अवस्था थियो त्यो बेलामा।
विद्यार्थी र विद्यालयलाई आवश्यक पर्ने पक्षहरूको विकासका लागि विद्यालय व्यवस्थापन समिति, विद्यार्थी अभिभावक संघ, स्थानीयवासी सबै क्रियाशील भएर काम गरिरहेका छन्। यसकारण पनि सामुदायिक विद्यालयभित्रको देशकै उत्कृष्ट विद्यालय बन्न सफल भएको छ।
यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउने कुरामा केन्द्रीय भूमिका त व्यवस्थापन समितिकै हो। सरहरू त आउनुहुन्छ, पढाउनुहुन्छ होइन, सरहरूलाई पढाउने वातावरण बनाइन्छ। यो त एउटा बगरबाट, यो खोला यतापट्टि खोला छ, खरे खोला छ, यो खोलालाई हामीले क्रमिक रूपले ठेल्दै ठेल्दै, सानो चौरी थियो त्यसलाई ठेल्दै ठेल्दै अब अहिले हामी यो परिस्थितिसम्म आइपुगेका छौँ।
अब यसमा चाहिँ केन्द्रीय भूमिका हो, शिक्षाको गुणस्तर उठाउने कुरामा सरहरूले आफ्नो प्रयास गर्नुहुन्छ। सरहरूलाई पठन पाठन गर्देखि लिएर भौतिक पूर्वाधार निर्माण गर्ने र जिल्ला, केन्द्र या प्रदेशसम्म जोड्ने काममा चाहिँ अहिलेसम्म केन्द्रीय भूमिका, प्रमुख भूमिका अभिभावकहरूकै व्यवस्थापन समिति मार्फतै भइरहेछ।
सबै अब पढाइ राम्रो छ। हामी जति पनि यहाँ स्टाफ हुनुहुन्छ, शिक्षकदेखि लिएर अभिभावकहरूदेखि लिएर सबैको हाम्रो एकमत छ, एक सल्लाह हुन्छ, हाम्रो एकजुट हुन्छौँ हरेक कुरामा। अनि पढाइ पनि एकदम राम्रो छ।
बागमती प्रदेश सरकारद्वारा प्रदान गरिएको विद्यालय नर्सको पहिलो कार्यक्रममा जनज्योति माध्यमिक विद्यालय पर्न सफल भएको थियो। प्राथमिक उपचार सँगसँगै विद्यालय नर्सले विद्यार्थीहरूलाई मनोवैज्ञानिक कक्षाहरू समेत लिने गरेको छ, जसले गर्दा विद्यार्थी घरमा भन्दा बढी सुरक्षित महसुस गर्छन्। विशेष गरी छात्राहरूलाई महिनावारीको समयमा हुने स्वास्थ्य समस्यामा विद्यालय नर्सले विशेष हेरचाह र निशुल्क सेनिटरी प्याडको विशेष व्यवस्था गरेको छ। यस विद्यालयमा 200 जना बढी अभिभावक विहीन विद्यार्थीहरू छन्। उनीहरूको सहयोग र साथको लागि 22वटा अक्षय कोषको स्थापना भएको छ।
हाम्रो अभिभावकज्यूहरू दाता, दानवीर दाता महानुभावहरूले चाहिँ यस्ता बालबालिकाहरूलाई को पढाइ सपोर्ट गर्नको लागि राखिदिनु भएको अक्षय कोष छ। अझै पनि विद्यालयलाई सपोर्ट होस् भनेर विशिष्ट सदस्यता विस्तार गरिकन अहिले हाम्रो 100 जना हाराहारी विशिष्ट सदस्य पुग्नु भएको छ। अब हाम्रो आउँदै गरेको माघ 28मा विद्यालयको 50औं स्वर्ण जयन्ती पनि छ। त्यो अवसरसम्ममा हामी 200 जना विशिष्ट सदस्य विस्तार गरेर त्यो रकमलाई चाहिँ मुद्दती खातामा राखेर पनि विद्यालयका त्यस्ता खालका बालबालिकाहरूलाई पढाइमा सपोर्ट गर्छौँ। यो पनि अन्य विद्यालयको लागि एउटा सिकाइको रूपमा हुनसक्छ।
सामुदायिक विद्यालयको पढाइ कमजोर हुन्छ भने आम नागरिकको सतही बुझाइ विपरीत यो सामुदायिक विद्यालयले दक्ष जनशक्ति उत्पादन, आधुनिक सुविधा सम्पन्न भौतिक संरचना सधैँ अब्बल नतिजा हात पार्दै आएको छ, जसले आम नागरिकको त्यो सतही बुझाइलाई दरिलो जवाफ दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा विद्यालयलाई परिचित गराउने, सामुदायिक विद्यालय मध्ये देशकै उत्कृष्ट गन्तव्य बनाउने क्रममा जनज्योति माध्यमिक विद्यालय निरन्तर लागि परेको छ। दर्शकवृन्द, अहिले हामी धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका 11मा रहेको श्री हनुमान सामुदायिक सिकाइ केन्द्रमा आइपुगेका छौँ। यस केन्द्रले शिक्षामा पहुँच नभएका बालबालिकाहरूका लागि शिक्षा सँगसँगै सिपयुक्त सिकाइ पनि दिइरहेको छ। धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका 11मा रहेको श्री हनुमान समुदाय सिकाइ केन्द्रले विक्रम सम्वत 2066 सालदेखि शिक्षाबाट वञ्चित बालबालिकालाई आधारभूत शिक्षा र सिप सिकाउँदै आएको छ। विशेष गरी मुस्लिम समुदाय, दलित समुदाय, मुसहर, डोम जुन बालबालिका स्कुल जान चाहँदैनन् त्यस्ता बालबालिकालाई लक्षित गर्दै विक्रम सम्वत 2074 सालबाट खेल्दै सिक्ने केन्द्रको रूपमा कामहरू गर्दै आइरहेको छ।
गरिबको लागि राखौँ न यो नन फर्मल र फर्मल, फर्मलमा स्कुल आउँछ, नन फर्मलमा यो आउँछ समुदायको लागि। यो जुन यो शिक्षा लिएर, स्वास्थ्य लिएर, गरिबी लिएर सबै काम गर्नेको उद्देश्य छ समुदाय सिकाइ केन्द्रको। 10 वर्षदेखि यो खेल्दै सिक्ने केन्द्र त अहिले सञ्चालनमा छँदैछ। अनि महिलाहरूको लागि यो प्रौढ कक्षा हुन्छ नि, अनि त्यो पनि यो सिएलसीले गरिरहेछ। अनि के भन्छ यो स्वास्थ्य शिक्षाको लागि, स्वास्थ्य सम्बन्धी भयो, महिलाहरूको लागि, बच्चाहरूको लागि हुन्छ नि यो बिसिजी सुईहरू हुन्छ नि, त्यो पनि समुदायमा त यो अनिवार्य हुन्छ नि यो काजहरू, स्वास्थ्य सम्बन्धी सबै काम गर्छ यो सिएलसीले।
यस संस्थामा 10 देखि 19 वर्षको उमेर समूहका बालबालिकाहरू पढ्नका लागि आउँछन्। गरिबी र अशिक्षित वर्गलाई शिक्षाको आवश्यकताको बारेमा जानकार गराउँदै पढ्ने भावनाको विकास समेत गरेको छ।
त्यो आफ्नो नामहरू सिकेँ, नेपालीमा, इङ्ग्लिसमा, म्याथमाहरू सिकेँ। के के कुराहरू म्याम सिकाए। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ र त थ द ध न प फ ब भ म य र ल व त लामछ मुधन स ढ स ह अक्षर र ज्ञ।
बहुते बढ़िआँसँ प्यारसँ सिखेलियै माया कऽ के। कथी कहै ई पेपर आर नहि रहैए, एहि सबमे से अहाँ देखा देखा के ई एना पढ़ू एना पढ़ू, सब किछुके नाम आर सिखेलियै, पढ़े लिखेके जोड़ घटाव सब सिखेलियै।
पहिला पढ्न मन नगर्ने बालबालिकाहरू पनि अहिले पढ्न मन गर्छन्।
सबै त पढेँ सिकेँ, ती नेपाली पनि तँ म्याडमले सिकाए भने तँलाई नेपाली सिक्नुपर्छ, तिले म्याडमले सिकाए। राम्रो त लाग्छ सबै चिजमा पढ्नुको लागि, पढ्नुमा त सबैलाई राम्रो लाग्छ, अलिअलि कहिले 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 अल्छी लाग्छ पढ्नुको लागि।
पहिला पढ्न पनि आउँदैन थियो, अब स्कुलमा गयो, मलाई धेरै राम्रो पढ्न आयो। म्याडमहरू धेरै शिक्षा दिनुभयो, मलाई नाम लेखाइदिनु स्कुलमा, कन्या स्कुलमा। म विद्यालय स्कुलमा पढिरहेको छु। धेरै राम्रो छ मेरो म्याडमहरूले मलाई नाम लेखाएर 6 क्लासमा नाम लेखाइदिनु भयो, धेरै राम्रो छ।
आधारभूत शिक्षालाई खेल्दै सिक्ने तरिकाबाट सिकाइरहेको हुँदा बालबालिकालाई खेलाइको माध्यमबाट सिक्न पाउँदा खुसी साथ अक्षरहरू चिन्न थालेका छन्। प्रत्येक दिन खाजाको व्यवस्था, भित्ताहरूमा अक्षरहरू आकर्षक तरिकाको हुँदा बालबालिका पनि रमाउने गरेका छन्। हनुमान सामुदायिक सिकाइ केन्द्रले बिहान र दिउँसो गरी दुई सिफ्टमा कक्षा सञ्चालन गराउँदै आएको छ। सुरुवाती चरणमा गरिब तथा दलित समुदायको बस्तीमा जाँदा निकै चुनौतीको सामना गर्नु परेको विगत 5 वर्षदेखि खेल्दै सिक्नेको सहजकर्ताको रूपमा रेबिता शाहको अनुभव रहेको छ। तर पछिल्लो समय भने पढ्नुपर्छ भन्ने भावना बोकेर बालबालिकाहरू यस संस्थामा आउने गरेका छन्। खेल्दै सिक्ने भएका कारण पनि बालबालिकाहरू अहिले पढाइतिर बिस्तारै आकर्षित भइरहेका छन्।
हामीहरूको 8वटा जम्मा विषय छ। 8वटा विषयको जसरी हामीहरू क ख ग घ पढाउँछौँ आज त भोलि हामीहरू पहिला के गर्छौँ, पहिले आज के पढाउने हैन, भोलिको लागि आजै हामीहरू तयार गर्छौँ। जसरी कार्डमा क ख ग लेखेको छ त क ख ग हामीहरू यसरी क ख ग से लग अङ्ग तक यसरी पहिला तयार पार्छौँ। तयार पारेर पोका बनाउँछौँ। पोका पारेर भोलिको लागि सबै थोक हामीहरू तयार पारेर राख्छौँ। अनि त्यसपछि के हुन्छ, आउने बित्तिकै त हामीहरू आज छुट्टी हुन्छ नि, त्यो छुट्टी हुने बित्तिकै सहभागीहरू गइहाल्छ। सबैभन्दा हामीहरूको जुन सन्देश हुन्छ नि, त्यो सन्देश लेखेर हामीहरू गइहाल्छौँ घर। यो सबै रेडी पारेर भोलि फेरि आउँछौँ हामीहरू। सहभागी आउने बित्तिकै हामीहरू त आज तयार पारेको छु। आज तयार पारेर जुन सन्देश हामीहरू लेखेको छु नि, त्यो सन्देश विद्यार्थीलाई सिकाउँछु पहिला। अब सबैलाई त आउँदैन, किनभने यहाँ त सबै किसिमको विद्यार्थी रहन्छ। जसले 3 क्लास ड्रप आउट छ, दुई क्लास ड्रप आउट छ, उनीहरू त एउटा एउटा शब्द सिक्छ। उनीहरूलाई के गर्छौँ हामी, प्रयास गर्छौँ, सन्देश सिकाउँछौँ। सन्देश सिकाएर उनीहरूको सृजनात्मकपना दिन्छु। उनीहरूको सृजनात्मक भने जे आउँछ हैन, कसैले फुल पार्छ, कसैले चिराचिरुबुनको फिगर पार्छ, कसैले रुख पार्छ, कसैले गाडी, जे उनीहरूलाई मन लाग्छ त्यो पार्छ। त्यहीको सबमा हामीहरूको सृजनात्मक 7 चरणमा छ।
सिकाइलाई थप रमाइलो र खेलको माध्यमबाट सिकाउने हुँदा सहजकर्ताले सिक्ने तरिकालाई चार भागमा विभाजन गरेको छ। पहिलो सहजकर्ता सिकाइ समूह, जहाँ सहजकर्ताको माध्यमबाट सिकाइन्छ। त्यस्तै दोस्रोमा साथी सिकाइ समूह, जसमा आफूलाई नआएको कुरा वा आफूलाई आएको कुरा साथीसँग सिक्ने र सिकाउने गरिन्छ। त्यस्तै तेस्रो आंशिक सिकाइ समूह, जहाँ पहिले आफू सिक्न प्रयत्न गर्ने र नआएको खण्डमा बालबालिकाले सहजकर्ताको सहयोगको माध्यमबाट सिक्ने र चौथो समूह स्वयं सिकाइ, जहाँ बालबालिका स्वयंलाई अक्षर चिन्न र पढ्न आउँछ। यी चार खण्ड पार गरेपछि बालबालिकाहरूलाई उनीहरूकै चाहनामा विद्यालय भर्ना गरिदिन्छ श्री हनुमान समुदाय सिकाइ केन्द्रले। रेखा महत्व पनि यिनै मध्ये एक बालिका हुन् जो अहिले श्री सकल भवन कन्या माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत छिन्।
होइन, पहिला पढिरहेको थिएन। यो खेल्न सिक्न स्कुलमा आयो, म्यामले मलाई भने हिँड म पढाइदिन्छु। राम्रो खेले पनि राम्रो पढाइदियो कि इच्छा लाग्यो मलाई पढ्नमा। मलाई कन्या स्कुलमा नाम लेखाइदियो।
विक्रमसम्म 2062 सालमा नेपाल सरकारको शिक्षा ऐनमा नै व्यवस्था अनुसार नै सीएलसी अर्थात् चाइल्ड लर्निङ सेन्टर सञ्चालनमा आएको हो। समुदायको आवश्यकतालाई बुझेर यस संस्थाले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आधारभूत शिक्षा, मिथिला पेन्टिङ लगायतका सिप समेत सिकाइरहेको छ।
त मलाई के खुसी हुन्छ भने जुन बच्चा शिक्षाबाट वञ्चित छ, जुन समुदाय शिक्षाबाट वञ्चित छ, यस्ता समुदायलाई हामीले खोजी खोजी, किनकि त्यो पढ्न चाहँदैन, हाम्रो सहजकर्ता सप्ताहमा 2 चोटि 3 चोटि उसको घरबाट खोजेर ल्याउँछ, किनकि फेरि ऊ आफ्नो काममा गइहाल्छ, किनकि उसको आमा बाबु चाहिँ त्यति प्रभावित हुँदैन। त्यसैले उहाँहरूलाई हामीले प्रोत्साहन भने कुनै पनि शुल्क नलिने, सारा शैक्षिक सामग्री दिने, हामीले उसलाई ड्रेस पनि दिन्छौँ, ब्याग पनि दिन्छौँ, शैक्षिक सम्पूर्ण सामग्री दिन्छौँ। र यो बच्चाले 10सम्म पुगेको छ भने हामीलाई के हाम्रो जीवन सफल भएको हो। किनकि जो बच्चा अहिले अन्ध्यारोमा थियो, शिक्षाबाट वञ्चित थियो, त्यसलाई हामीले उसलाई शिक्षाको मूलधारमा ल्याइदिएछौँ।
यस संस्थाले अहिलेसम्म 953 आयामूलक कार्यक्रम सञ्चालन गरेको छ भने 135 विद्यार्थी विद्यालयमा भर्ना गरिदिएको छ। विशेष गरी जनकपुरमा मिथिला पेन्टिङको सिप राम्रो छ। प्रत्येक विवाहमा घर आँगनमा यसको आवश्यकता पर्ने हुँदा पनि मिथिला पेन्टिङ राम्ररी सिकेको खण्डमा राम्रो आय आर्जन समेत हुने गरेको छ। जुन बालबालिका शिक्षाबाट वञ्चित छ उनीहरूलाई खोजी खोजी पढ्ने चाहना नहुँदा नहुँदै पनि सिकाइलाई खेलको माध्यमबाट सिकाएर बालबालिकालाई पढ्नका लागि प्रेरित गर्दै विद्यालयमा भर्ना गरिदिने काम श्री हनुमान समुदाय सिकाइ केन्द्रको यो काम निकै सराहनीय छ। यसका लागि हनुमान समुदाय सिकाइ केन्द्र समुन्नत नेपाल र जनकपुर नगरपालिकाको त्रिपक्षीय सम्झौता अन्तर्गत खेल्दै सिक्ने केन्द्रले आफ्नो काम र लक्ष्य प्राप्तिका लागि निरन्तर लागि परेको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न क्षेत्रमा गएर नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने प्रयास गरिरहेका हुन्छौँ, जसले अरू सामुदायिक विद्यालयहरूले ती नमुना सामुदायिक विद्यालयले शिक्षा क्षेत्रमा अपनाएको असल अभ्यास र गतिविधिबाट केही सिकुन् भनेर र स्वयं ती विद्यालयहरू भने प्रोत्साहित बनुन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। हामी अर्को श्रृङ्खलामा फेरि नयाँ सामुदायिक विद्यालयहरूमा जाने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।